एभ्रिवान, हेर्नुहोस् आज चाहिँ म डल्ले खोर्सानीलाई चाहिँ कसरी स्टोर गरेर राख्छु। डल्ले खोर्सानीलाई चाहिँ यहाँनिर मेरो बाबाले चाहिँ डन्ठा चुटाइदिनु हुँदैछ नि त हो, स्टिम गर्नुको लागि। म चाहिँ यता भिडियो बनाएकै थिएँ हो। फुपूले चाहिँ पछाडिबाट मेरो भिडियो खिच्नु हुँदै रहेछ हो, थाहै छैन मलाई त हो। मेरो स्ट्यान्ड हेर्नुहोस् न, अस्ति मेरो स्ट्यान्ड भाँच्यो नि त कि, अन्त मैले चाहिँ पन्युलाई नै स्ट्यान्ड बनाएर जोगाड गरिराखेको थिएँ, त्यो देखेर चाहिँ मेरो भिडियो बनाउनु हुँदै रहेछ हो। यस्तो हाँस उठेको यहाँ हेर्नु न, तर पनि मैले हालिदिएँ त्यो भिडियो पनि हो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो स्ट्यान्ड? हेर्नुहोस् ए, सजिलो हुन्छ है, राम्रो हुन्छ। अन्त यता मैले चाहिँ फेरि मक्टुमा चाहिँ पानी बसाउँदैछु नि त, मेरो काम पनि गर्दै गर्नु पर्यो। यहाँ चाहिँ अलिकति नुन हालिदिएको, यही पानी चाहिँ भरे डल्ले खोर्सानीमा हाल्नुपर्छ नि त। यता मेरो डन्ठाहरू चुट्टाएर डल्ले पनि रेडी भइरहेको छ हो। अन्त यता पानी पनि उम्लेर रेडी भयो। अब चाहिँ मजाले मक्टुमा चाहिँ तेल लगाउने, यसरी अलिकति तेल लगाउनुपर्छ हो। अन्त त्यहाँदेखि चाहिँ खोर्सानी हाल्नुपर्छ नि त, तेल लगाएर हाल्यो भने चाहिँ राम्रो हुन्छ, साइनिङ पनि हुन्छ खोर्सानीलाई कि। अन्त मैले चाहिँ यसरी डल्ले खोर्सानीलाई चाहिँ स्टिम गरेको छु साथीहरू, तेल हालेर एउटा चाहिँ बसाइसकेँ। अझै एक मक्टु भयो। खोर्सानी चाहिँ अलिक बेसी नै थिएछ कि क्या हो। यो चाहिँ मेरो भाइले ल्याइदिएको खोर्सानी हो नि त। अन्त मैले चाहिँ बोतलमा अचार हालेको, हेर्नुहोस् त दुई मक्टु भयो। अब यसलाई बिर्को लगाइदिने, टक्कै 15-20 मिनटको लागि चाहिँ छोडिदिने।
मोमो भनेर चाहिँ नझुक्किनु होला है। मैले चाहिँ बिहान बिहान चाहिँ आज चाहिँ मेरो किचनमा चाहिँ के पकाउँदैछु भनेर तपाईँहरू चाहिँ
अब यो चाहिँ मेरो फेरि भिडियो हुँदैछ नि त, बिचबिचमा भिडियो पनि बनाउँदै थिएँ नि त मैले कि, सर्ट भिडियोहरू।
मिठो सेन्ट आउँदैछ,
अन्त हेर्नुहोस् न, मोमो जस्तै देख्नुहुन्छ है, झुक्किनुहुन्छ नि,
के छ होला साथीहरू? डल्ले खोर्सानी। म चाहिँ मोमोको स्ट्यान्डमा चाहिँ डल्ले खोर्सानी पकाउँदैछु अचार हाल्नुको लागि।
तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ डल्ले हो।
त्यो पनि।
यता मेरो चाहिँ खोर्सानी स्टिम भइसकेको छ साथीहरू, हेर्नुहोस् यी हो 15-20 मिनटसम्म मैले पकाएँ। अब डल्ले खोर्सानी पाकेर रेडी भयो।
वाउ।
अब चाहिँ यसलाई चाहिँ एकछिन सेलाउनुपर्छ नि त, चिसो गरेर मात्रै गर्नुपर्छ। त्यही कारण मैले चाहिँ अब यसलाई चाहिँ ग्यासबाट उतार्दैछु। साथमा यो पानी छ हो, यो पानीलाई पनि अब मैले चाहिँ इस्तेमाल गर्नु पऱ्यो नि त, बोलमा सारेको छु, यसलाई पनि ठन्डा हुनु दिनुपर्छ नि त। अन्त त्यहाँदेखि हेर्नुहोस् त लु, अब चाहिँ यसलाई चाहिँ फेनमा सुकाइदिन्छु नि त म, नाङ्लोमा हालेर यसरी मजाले फेनमा सुकाउने। अन्त त्यहाँदेखि चाहिँ फेनको स्विच पनि अन गर्ने, एकदम स्पिड गरिदिएको छु छिट्टो सुकाउनुको लागि। अब चाहिँ हेर्नुहोस् त है, मोटामोटी मैले 1 घन्टा जति सुकाएँ, मजाले सुकेको छ, पानी चाहिँ गइसकेको छ, पानी पनि ठन्डा भयो मेरो हो। अब चाहिँ यसलाई चाहिँ बोतलमा हाल्ने, हेर्नुहोस् त चिसो भइसकेको छ हो। अब म चाहिँ यसलाई बोतलमा हाल्दैछु। ए हेर्नुहोस्, यसरी बनाएर राखेको डल्ले खोर्सानी चाहिँ सालभरि खान सक्नुहुन्छ, बिग्रिँदैन, नभएदेखि चाहिँ किराहरू लागिहाल्छ नि त कि। मैले पनि यसरी हाल्नु चाहिँ युट्युबबाटै हेरेरै सिकेको है साथीहरू। अब यो अघिको चिसो पानी पनि हालिदिने यहाँनिर हो बोतलमा, अन्त मजाले टाइट गरेर बिर्को लगाइदिने। अब चाहिँ मेरो डल्ले खोर्सानीको अचार रेडी भयो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। Thank you.